दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू र अन्य नेताहरू सहितको 14 जनाको टोली चीन भ्रमणमा पुगेको थियो। आज त्यो टोली फर्किएको छ। गत शनिबार चीनतर्फ प्रस्थान गरेको र केही दिनको उनीहरूको चीनमा भ्रमणको कार्यक्रम पनि थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने विरुद्ध जो गतिविधि देखा पर्यो त्यो गतिविधिलाई मध्यनजर गरेर उनीहरूले भ्रमण कार्यक्रमलाई छोट्याएर काठमाडौँ फर्किएका हुन्। काठमाडौँ फर्किसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो कदम चाल्छ भन्ने जिज्ञासा सर्वत्र छ। तथापि पार्टीले कस्तो कदम चाल्ने भन्ने भन्दा पनि सरकारले रवि लामिछाने विरुद्ध कस्तो कदम चाल्ने भन्ने कुराले महत्त्वपूर्ण प्रश्न राख्दछ। सरकारले चाल्ने कदममा निर्भर हुन्छ पार्टीको कार्यक्रम। पार्टीले प्रतिवाद कतिसम्म गर्ने, कुन सीमासम्म गर्ने, पार्टी संवैधानिक परिधिभित्र रहेर काम गर्ने प्रतिबद्धता सहित राजनीतिमा हाम फालेको, निर्वाचन आयोगमा दर्ता भएको, विधिवत रूपमा संसदको प्रतिनिधित्व गरेको र संसदले नै गठन गरेको संसदीय विशेष छानबिन समितिले सरकारलाई कारबाही गर्ने निर्देशन दिएको कारणबाट कानुन बमोजिम कारबाही गर्ने भनेर सिफारिस गरेको कारणबाट रवि लामिछानेलाई पनि छानबिनको दायरामा अथवा कारबाहीको दायरामा सरकारले कार्यक्रम अगाडि बढाउन थालेको हो। जुन कारणबाट गठन गरिएको थियो त्यो कारण भनेको रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन्। उनलाई कारबाही गर्नु अघि उनले गरेका जति पनि गतिविधि हुन्, सहकारी अपचलन सम्बन्धी, सहकारी ठगी सम्बन्धी गतिविधिहरू हुन्, त्यसको छानबिन गर्नको निम्ति त्यो समिति गठन गरेको थियो। समितिले व्यापक छानबिन गर्ने क्रममा रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रमाणित गर्न सकेन। ठगी गरेको कतैबाट पनि देखिएन। सहकारी रकम रवि लामिछानेले ठगी गरेका छैनन्। निकै सोधखोज, प्रमाण जुट्याउने हरेक प्रयत्न गर्यो समितिले, तर त्यो समितिले रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउने गरिकन उनलाई कारबाहीको सिफारिस गर्ने ठाउँ भेट्टाएन। तर सरकारको उद्देश्य के थियो त? जसरी पनि रवि लामिछानेलाई कारबाही गर्ने। के कारबाही गर्ने त? सहकारी ठगीको कारबाही गर्ने। सहकारी ठगीको कारबाही त गर्न सकिएन। सहकारी ठगीको कारबाही गर्न नसकिएपछि केही न केही योजना ताना बाना त बुन्नै पर्यो। रवि लामिछानेलाई कारबाही गर्नुहुन्छ। सरकारले यस्तो भ्रम सृजना गरिरहेको छ कि यो देशको सबैभन्दा ठुलो समस्या नै रवि लामिछाने हो। रवि लामिछानेलाई कानुनको कठघरामा ल्याएपछि सबै समस्याहरू चुट्कीको भरमा समाधान हुन्छन्, सम्भावना छ त त्यो। रवि लामिछानेलाई कानुनको कठघरामा ल्याएपछि, रवि लामिछानेलाई संगठित अपराधमा दण्डित गरेपछि, उनलाई जेल हालेपछि अथवा किर्तेमा जेल हालेपछि, ठगीमा जेल हालेपछि, सहकारी बाहेकको जो कारबाही गर्ने सिफारिस भएको छ ती बाहेक भन्ने सिफारिसमा प्रतिवेदनले कुनै कारबाहीको किटानी नगरे पनि सरकारले चलखेल गर्दैछ। सबभन्दा मुख्य कुरो संगठित अपराध अन्तर्गत रवि लामिछानेलाई कारबाही गर्ने योजना ताना बाना गर्दैछ भन्ने कुरा व्यापक आइरहेको छ। चर्चा परिचर्चा जताततै यस्तै भइरहेका छन्। संगठित अपराध भनेको के हो? पहिले संगठित अपराध प्रकृतिको अपराध रवि लामिछानेबाट भयो कि भएन? सबभन्दा मुख्य प्रश्न यो। कसैलाई सरकारले जे चाह्यो त्यही ट्याग लगाएर फसाउन पाइन्छ? त्यो फसाउने अधिकार छ सरकारसँग? सरकारले भोलि त्यसको जिम्मेवारी वहन गर्नुपर्छ कि पर्दैन? त्यसको कर्जा चुक्ता गर्नुपर्छ कि पर्दैन? त्यसको बदला चुक्ता गर्नुपर्छ कि पर्दैन? यसतर्फ सरकारको जिम्मेवारीमा रहेका नेताहरू पनि गम्भीरतापूर्वक चल्नुपर्छ। रवि लामिछानेले यदि कतै गैर कानुनी काम गरेका छन् भने उनले भनिरहेका छन् आफै, रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा आएको रकम मेरो विशेष सक्रियतामा खर्च पर्च भयो, कहाँबाट आयो रकम त्यो जीबी राईलाई थाहा छ। तर जीबी राईले गोर्खा मिडिया प्रणालीमा ल्याएको रकम खर्च गर्ने काममा मेरो केही न केही भूमिका रह्यो। मैले खर्च गरेँ, कर्मचारीहरूलाई तलब दिनको लागि गरेँ, कार्यालयको सरसफाइको निम्ति गरेँ, अथवा कुनै सामानहरू खरिद गर्नको निम्ति गरेँ, अथवा कसैलाई केही चन्दादाता बनेर चन्दा दिनको लागि खर्च गरेँ, जसरी होस् मैले खर्च गरेँ। गोर्खा मिडिया प्रणालीमा जीबी राईले ल्याएको रकम मैले खर्च गरेँ। गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको हैसियतबाट मैले पाएको जिम्मेवारी निर्वाह गर्ने क्रममा मैले जे गरेको छु, कानुन विपरीतको काम केही गरेको छु, आर्थिक अनियमितता केही गरेको छु भनेपछि म कानुन बमोजिमको दण्ड सजाय भोग्न तयार छु। कहाँ आएर मैले बयान दिनुपर्छ, म बयान दिन तयार छु। यति भन्दा भन्दै सरकारले सङ्गठित अपराधमा जसरी भए पनि रवि लामिछानेलाई घिसार्न खोजिरहेको छ। पहिले सरकारको प्रयास थियो सहकारी ठगको ट्याग लगाएर यसलाई सहकारी ठगीमै तानेर यसलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने भगीरथ प्रयत्न सरकारले गरेको थियो। अहिलेको सरकार बन्नुभन्दा पहिले 2 महिनासम्म संसद अवरोध गर्ने क्रममा नेपाली काङ्ग्रेसका नेताहरूको, नेपाली काङ्ग्रेसका सांसदहरूको प्रयास के थियो त भनेपछि जसरी हुन्छ रवि लामिछानेलाई गृहमन्त्रीबाट ढाल्ने। गृहमन्त्रीबाट रवि लामिछानेलाई ढालेपछि सरकार ढल्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मात्रै बहुमत पुग्दैन। उनीहरूको बहुमत नपुगेपछि स्वतः नेपाली काङ्ग्रेसको पालो आउँछ। यो नेपाली काङ्ग्रेसका नेताहरूको यही थियो। 2 महिनासम्म संसद अवरोध गर्नुको मुख्य कारण भनेको यति मात्र हो, किनभने सत्ता सहयात्री राजनीतिक दलहरूलाई फुटाउने र आफू सत्तारोहण गर्ने। तर यो पाटोमा नेपाली काङ्ग्रेस सफल भएन, हामीले देखेको कुरा हो। नेपाली काङ्ग्रेसको असफलता किन भयो भन्ने कुरो प्रष्ट छ कि रवि लामिछाने संसदीय छानबिन समिति गठन गर्न सहमत भइदिए। सहमत भइदिएपछि छानबिन समिति बन्यो। छानबिन समितिले छानबिन प्रक्रिया सुरु गर्यो। छानबिन प्रक्रिया सुरु गर्दै गर्दा रवि लामिछानेको विरुद्धमा महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट जारी गर्न मिल्दैन भनेर सर्वोच्च अदालतमा रिट पर्यो र त्यो रिटलाई सुनवाई गर्ने क्रममा सर्वोच्च अदालतले पनि सहकारीमा रवि लामिछानेको विरुद्धमा कतै उजुरी छ कि छैन त्यो खोजी गर्यो। कतै पनि उजुरी देखिएन अथवा सहकारीको रकम अपचलन गरेको कतै छ कि छैन त प्रमाण, त्यो पनि खोज्यो सर्वोच्च अदालतले। दर्शकवृन्द, मैले यो विषयमा धेरै पटक छलफल गरिसकेको छु, धेरै पटक चर्चा गरिसकेको विषयलाई मैले फेरि दोहोर्याउनु परिरहेको छ। यो दोहोर्याउनु पर्नेको कारण के हो भने रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउन जो प्रयत्न भयो नेपाली काङ्ग्रेसको तर्फबाट, त्यो ट्याग लागेन, सहकारी ठग साबित भएनन् रवि लामिछाने। मुख्य पाटो यो। तर यहाँ समस्या के हो त? सहकारीमा निक्षेपकर्ताहरूको रकम अपचलन भयो, त्यो रकम ती निक्षेपकर्ताहरूले पाउने कसरी त, उनीहरूलाई उपलब्ध गराउने कसरी त? मुख्य पाटो यो हो। यो प्रश्नको जवाब म सरकारसँग खोजिरहेको छु। सरकारले के काम गरेपछि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता हुन्छ? रवि लामिछानेलाई सङ्गठित अपराधको आरोपमा जेल हालेपछि निक्षेपकर्ताहरूको रकम अथवा सहकारीका निक्षेपकर्ताहरू जो जीबी राईबाट ठगिए उनीहरू ठगिएको रकम रवि लामिछानेलाई जेलमा हालेपछि फिर्ता हुन्छ? सरकारले गम्भीर बनेर सोच्नुपर्ने यो विषय हो। यो विषयमा यदि सरकार गम्भीर बनेन भने समस्या जेलिन्छ, समस्या अर्कैतिर जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सजिलो होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जसको लोकप्रियताबाटै त्यो पार्टीको निर्माण भएको हो र त्यही लोकप्रियताले अहिले पुराना राजनीतिक दलका नेताहरूलाई समस्या थपिएको छ र आगामी निर्वाचनको निम्ति चुनौती बनेर उभिएको छ। त्यसकारण त्यो पार्टीलाई साइजमा ल्याउनको लागि रवि लामिछानेलाई सङ्गठित अपराधमा आरोपित गरेपछि नरहे बाँस नबजे बाँसुरी, सजिलै होला। पुराना राजनीतिक दलका नेताहरूलाई नेकपा एमालेलाई पनि बाटो खुल्ला, 2084मा चुनावी प्रतिस्पर्धामा जान कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर होला। तर कमजोर होला कि नहोला त्यो अहिले आकलन नगरौँ। रवि लामिछाने जेलमा जालान्। सङ्गठित अपराधमा सरकारले जेलमा हाल्ने तयारी गरिरहेको छ। यो तयारीमा यदि सरकार सफल भयो भने जेल हाल्ला, तर जेल हालिसकेपछिको परिणति के हुने हो त्यसतर्फ गम्भीर बन्न जरुरी छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू विदेश भ्रमणमा कतै जाने कि नजाने, त्यसपछि रवि लामिछानेका शुभेच्छुकहरू संसारका धेरै मुलुकहरूमा छन् जसमा रवि लामिछानेको केही योगदान पनि भएको छ। सञ्चारकर्मको क्षेत्रबाट काम गर्ने बेलामा रवि लामिछानेले वैदेशिक रोजगारीमा गएका धेरै युवा युवतीहरूको उद्धार गरेका छन्, आर्थिक रूपमा पनि उद्धार गरेका छन्।
उनीहरू समस्यामा फसेका ठाउँमा समस्याबाट बचाउने क्रममा उद्धार गरेका छन्, कतिपयका ज्यान जोगाएका छन्, कतिपयका तलब उपलब्ध गराइदिएका छन् र कतिपय लुटिएकाहरूलाई लुटबाट न्याय दिलाइदिएका छन्। यी कामहरू रवि लामिछानेले अत्यन्त सत्कर्मको रूपमा गरेका छन्, जुन सत्कर्मको प्रतिफल उनको लोकप्रियता हो। त्यही लोकप्रियताले उनलाई निर्वाचनमा सफल पनि बनाएको हो। पार्टी दर्ता गर्दा बित्तिकै 21वटा संसदमा सिट प्राप्त गर्न पनि सफलता हासिल गरेको हो। उसले प्रत्यक्ष रूपमा देखा पर्ने कुनै आपराधिक ट्याग लगाउनु पर्ने अपराध गरेको छैन। त्यसकारण पनि मैले फेरि पनि दोहोर्याएर भन्छु, जुन अभियोग लगाउनको निम्ति संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो, त्यो अभियोग लगाउन सकिएन। तर त्यो छानबिन गर्दै गर्दा सहकारीको रकम गोर्खा मिडिया प्रालीमा आएको देखियो। गोर्खा मिडिया प्रालीको मालिक र सहकारी सञ्चालक एउटै व्यक्ति छ। त्यो व्यक्तिसँग प्रत्यक्ष रूपमा मिलोमतो रवि लामिछानेको देखिँदैन। त्यो व्यक्तिसँग प्रत्यक्ष रूपमा रवि लामिछानेको मिलोमतो नभएपछि त्यो सहकारीबाट ल्याइएको रकममा रवि लामिछानेको मिलोमतो देखियो कि देखिएन त? आकर्षित हुन्छ कि हुन्न? सङ्गठित अपराध कतैबाट पनि हुन सक्दैन। सहकारीको रकम गोर्खा मिडिया प्रालीमा ल्याउन पाइँदैन थियो, यो सहकारी ऐनले भन्छ। सहकारीको रकम सहकारीकै सञ्चालकहरू बीचमा यदि ऋण लेनदेनको आवश्यकता पर्छ भने उनीहरूलाई दिनेसम्म कानुनी प्रावधान त्यही हो। तर यहाँ गोर्खा मिडिया प्रालीमा ल्याइयो घुमाउरो तरिकाले। सहकारी सञ्चालक जीवी राई नै सहकारीहरूको मालिक, गोर्खा मिडिया प्रालीको पनि मालिक जीवी राई। जीवी राईले आफूलाई सहकारीकै सञ्चालकको रूपमा म ऋणी हुँ भन्ने हिसाबले गर्यो, जसमा रवि लामिछानेको कतै संलग्नता छैन, कतै दस्तखत प्रमाणित हुन सकेन। सबै माइन्युट हेरियो, सबै कागजपत्रहरू हेरियो, कतैबाट पनि रवि लामिछानेको संलग्नता देखिँदैन। संसदीय छानबिन समितिका सभापति सूर्य थापाको स्पष्ट भनाइ छ यो। अन्तर्वार्ताका क्रममा उहाँले बोलेको यो अभिव्यक्ति प्रमाणको रूपमा लागू हुने कि नहुने? पक्कै पनि यही कुरा हो। प्रतिवेदनमा पनि यही कुरो लेखिएको छ। त यो कुरो लेखिएको छ भने सङ्गठित अपराध कताबाट आकर्षित हुन्छ? त्यसै फसाउन खोज्ने। रवि लामिछानेलाई फसाउनकै निम्ति छवि जोशीलाई पक्राउ गरियो। आउँछ कि त कतैबाट प्रमाण? छवि जोशीको बयान रेडिमेड बयान बनाइयो। रेडिमेड बयान यसर्थ बनाइयो कि जीवी राईसँग प्रत्यक्ष रूपमा रवि लामिछानेको सम्बन्ध देखाइदिएपछि स्वाभाविक रूपमा रवि लामिछाने जीवी राईसँगको सम्बन्धको कारणले गर्दा तानिन्छन् भनेर त्यो बयान गर्न लगाइयो। दर्शक, अहिले बाहिर आइरहेको छ कुरो कि रेडिमेड बयान जो छवि जोशीको गराइएको थियो त्यो बयानलाई रद्द गरियो। फेरि अर्को बयान गराउने तयारी भइरहेको छ र कास्कीको प्रहरी जसले छवि जोशीको बयान गराइरहेको थियो त्यहाँ प्रहरीको नेतृत्व पनि हेरफेर गरिएको छ। अहिले चेन्ज फेन्ज गरियो। 2 दिनमा यी गतिविधिहरू भइरहेका छन्। फेरि सरकारले सकेसम्म रवि लामिछानेलाई अब ढाल्ने काम सफल भएन, हाल्ने काममा भगीरथ कसरत सरकारले गरिरहेको छ। तर सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा गएको बेला अमेरिकामा समेत निर्धारित कार्यक्रम सम्पन्न गर्न सफलता हासिल गर्नु भएन। उहाँको विरुद्धमा नाराबाजी भयो, उहाँलाई आक्रमण गर्ने योजनै बन्यो। किन बन्यो, के कारणले बन्यो, यो विषयमा गम्भीर बन्न जरुरी छ। नेपालमा मनपरी गर्न पाइन्छ, तपाईहरुलाई छुट छ, किनभने तपाईहरुले संविधान मिचे पनि तपाईहरुलाई छुट छ, तपाईहरुले कानुन मिचे पनि तपाईहरुलाई छुट छ, तपाईहरुले भ्रष्टाचार गरे पनि तपाईहरुलाई छुट छ, तपाईहरुले जनतालाई लुटे पनि तपाईहरुलाई छुट छ, तपाईहरुले लुटेराहरूलाई संरक्षण गरे पनि तपाईहरुलाई छुट छ, कर ठग्नेहरूलाई संरक्षण गरे पनि तपाईहरुलाई छुट छ, राजस्व ठग्नेहरूलाई तपाईहरुले संरक्षण गरे पनि तपाईहरुलाई छुट छ, किनभने तपाईहरुसँग संसदमा बहुमत छ। अङ्कगणितको बहुमतले तपाईलाई नेपालमा शासकीय भूमिकामा उभ्याइदिएको छ। त्यसकारण तपाईहरुले जे गर्न पनि छुट छ। ललिता निवासको जग्गा लुट गर्न पनि छुट भयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईहरुलाई लुट्न पनि छुट भयो, मिटर ब्याजी, लघुवित्त, सहकारी, बैंक सञ्चालन, स्कुल सञ्चालन, अस्पताल सञ्चालन जताबाट पनि तपाईहरुलाई लुट्ने छुट छ।
यी सबै क्षेत्रबाट नेपाली जनता लुटिएका छन्। लुट्नेहरू तपाईहरूबाट संरक्षित छन्, लुटिएका जनता सडकमा आइरहेका छन्। जस जसले लुटिएका जनताको आवाज उठाउँछन् उनीहरूलाई तपाईहरूले निशाना बनाइरहनु भएको छ। चाहे रवि लामिछानेको सवालमा होस्, चाहे दुर्गा प्रसाईको सवालमा होस्, चाहे मेयर बालेनको सवालमा होस्, चाहे अन्य विभिन्न व्यक्तित्वहरू जस जसलाई तपाईहरूले निशाना बनाउँदै हुनुहुन्छ, ती व्यक्तिहरू लुटिएका जनताको पक्षमा बोल्ने, लेख्ने र आवाज उठाउने व्यक्तिहरू हुन्। ती व्यक्तिहरूलाई कानुनको कठघरामा ल्याइदिएपछि, ती व्यक्तिहरूलाई जेलमा हालिदिएपछि तपाईहरू सुरक्षित हुन्छु भन्ने मनोदशाबाट तपाईहरू ग्रसित हुनुहुन्छ। यो रोग हो। यो रोगको निदान तपाईहरूले गर्न सक्नु भएन भने तपाईहरू संसारका कुनै पनि कुनामा भ्रमण गर्न जान पाउने छैनौ भन्ने कुराको दृष्टान्त अमेरिकामा प्रधानमन्त्री केपी ओलीका विरुद्धमा भएको घटनाबाट पनि सिक्नुहोस्। संसारको कुनै कुनामा भ्रमणमा जानु छ कि छैन सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस् र देशका जनतालाई न्याय दिने काम गरिएन भने, देशका जनताले चाहना गरेको सुशासन दिन सकिएन भने, देशबाट भ्रष्टाचारलाई उन्मूलन गर्न, न्यूनीकरण गर्न सकिएन भने, देशमा अन्याय मात्र थोपर्न खोजियो भने हामीलाई संसारको कुनै पनि कुनामा नेपाली जनताले बस्न दिने छैनन्। किनभने 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू विदेशी मुलुकहरूमा रोजगारीको निम्ति जान बाध्य बनाइएका छन्। उनीहरू बाध्य किन भए? तपाईहरूकै गलत शासन शैलीको कारणले गर्दा बाध्य भएका हुन्। यो बाध्यतालाई तपाईहरूले चिर्नको निम्ति देशमा सुशासनको प्रत्याभूति दिने तरिकाले अगाडि बढ्नुहोस्। फेरि पनि म अनुरोध गर्छु, तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।